नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड अन्तर्गत रहेको भए तापनि आबुखैरेनीदेखि पोखरासम्म सडकको निर्माण भइरहेको भए तापनि तर अहिले मुगलिनदेखि आबुखैरेनीसम्म सडक निर्माण काम भएको छैन। तर आबुखैरेनी र मुगलिनको बिचमा डम्पिङ भन्ने ठाउँमा झन्डै 2 वर्ष अगाडि गएको पहिरो कारणले गर्दाखेरि आज झन्डै 3 घन्टा बन्द गरिएको थियो। त्यो बन्द गरिनुको कारण के थियो र त्यस्तै गरी बन्द गरिसकेपछि के कस्तो किसिमको यहाँ असरहरू परेको थियो त्यो विषयमा हामी आज चर्चा गर्नेछु। र सँगसँगै अब फेरि मुगलिन पोखरा सडक खण्ड फेरि दैनिक 3 घन्टा बन्द हुन्छ कि हुँदैन त्यो पनि आजको भिडियोमा हामीहरू जान्नेछौँ। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला है त। अहिले भने हामी ढाप्टर भन्ने ठाउँबाट मुगलिनतर्फ अगाडि बढ्दै गर्दाखेरि आबुखैरेनी र मुगलिनको बिच भाग जुन यसको डम्पिङ भन्ने ठाउँ छ, जुन चाहिँ झन्डै 2 वर्ष अगाडि गएको पहिरोको कारणले गर्दाखेरि आज चाहिँ तपाईँको सडक बन्द भएको हो। र त्यो बन्द किन गरेको अब हामी सोही ठाउँमा गएर हामीहरू हेर्नेछौँ। र त्यस्तै गरी पोखरा लमजुङबाट आएको सवारी साधनहरूलाई भने आबुखैरेनीभन्दा वरै ढाप्टर भन्ने ठाउँमा चाहिँ रोकिएको थियो। जहाँसम्म लाग्छ यहाँ चाहिँ तपाईँको सडक चाहिँ अलिकति फराकिलो भएको कारणले गर्दाखेरि अथवा नयाँ सडक 4 लेनको भएको कारणले गर्दाखेरि सवारी साधनहरू भने यो ठाउँमा रोकेको हुनसक्छ। र अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन 1 स्टार्टिङ पोइन्टमा छु, जुन चाहिँ तपाईँको खरे खोला भने र यो खरे खोलादेखि मुगलिनसम्म भने पुरानो सडक नै रहेको छ। र त्यस्तै गरी गोर्खाबाट आएको सवारी साधनहरूलाई भने तपाईँको मर्स्याङ्दी पावर हाउसमा रोकिएको भन्ने जानकारी आएको छ। अब भने हामी सोही ठाउँमा गएर हेर्नेछौँ। र त्यस्तै गरी भिडियो लामो नहोस् भनेर मैले चाहिँ यहाँनिर चाहिँ तपाईँको फास्ट फुडमा राखेको छु। आज यस ठाउँमा सडक किन बन्द गर्यो, कति बजीदेखि कति बजीसम्म बन्द गर्यो र त्यस्तै गरी अब फेरि बन्द हुन्छ कि हुँदैन त्यो भने म हजुरलाई एकैछिनपछि जानकारी गराउने छु। त्योभन्दा अगाडि हिजो नै मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि तपाईँको सेती नदीमा बन्न लागेको नयाँ सिग्नेचर पुलको अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको भिडियो हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला है त। त्यस्तै गरी गोर्खाबाट आएको सवारी साधन भने यहाँनिर ल्याएर रोकिएको छ र यो ठाउँलाई भने तपाईँको मर्स्याङ्दी पावर हाउस भन्छ, जहाँ चाहिँ तपाईँको यहाँ चाहिँ सवारी साधनहरू रोकेको भए पनि हामी भने यहाँबाट जाने कोसिस गर्छौँ।
भिडियो खिच्न जानु लाग्यो त्यो पहिरोको भिडियो खिच्न जानु लाग्यो म।
कार्ड छ तपाईँको?
कार्ड छैन मेरो।
कार्ड त देखाएर जानु नै, सबै बन्द गरेर कार्ड होला नि त तपाईँको।
कार्ड छैन मेरो।
कार्ड हुँदैन।
युट्युबको कार्ड हुँदैन क्या?
हजुर?
युट्युबको कार्ड हुँदैन।
हजुरको कार्ड त होला नि।
हजुर, कार्ड हुँदैन कि युट्युबरको कार्ड हुँदैन।
अब के छोडिदिनु पर्छ?
त्यो 15 मिनटलाई मात्रै भिडियो खिचेर आउने कि सर, त्यो मिलाइदिनु सर। तपाईँहरू कस्तो यार, बाटो कि अब तपाईँको जो हाम्रो जनतालाई देखाउने हो भिडियो।
ठिक छ, हजुरले देखाउने हो देखाउन चाहिँ अब यहाँ चाहिँ मिल्दैन, नपठाउनु भनेको कि। अब नपठाउनु।
कहाँ माथि कुरा कहाँ मतलब अफिसबाट?
मलाई माथिको सरहरूबाट कमान्डर
ए, ठिक छ, ठिक छ।
उहाँहरूलाई मैले आफ्नो कुरा राखेँ र त्यस्तै गरी उहाँहरूले पनि आफ्नो कुरा राख्नुभयो र त्यस्तै गरी उहाँहरूलाई पनि आफ्नै समस्या देखाउनु भयो। त्यस्तै गरी मैले पनि आफ्नो समस्या देखाएर धेरै बेरको रिक्वेस्ट पछि भन्यो उहाँहरूले मलाई जान त दिनुभयो। तर यदि मसँग पत्रकारको कार्ड भएको भएदेखि पहिले नै जान दिने रहेछ, तर मसँग चाहिँ म पत्रकार नभएको कारणले गर्दाखेरि आज यस्तो समस्या आएको छ भने त्यसै गरी अब युट्युबरको चाहिँ कार्ड अब कस्तो हुन्छ कसरी हुन्छ त्यो मलाई कुनै किसिमको जानकारी छैन। यदि हजुर कसैलाई जानकारी छ भने कृपया बताइदिनु होला। र त्यस्तै गरी अब पत्रकारको कार्ड लिनको लागि भने तपाईँको के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो त्यसको फेरि छुट्टै प्रोसेस होला होइन। मलाई यो सम्बन्धी फेरि कुनै किसिमको ज्ञान छैन। यदि हजुरलाई यो सम्बन्धित जानकारी छ भने कृपया कमेन्ट बक्समा भनिदिनु होला, ताकि अर्को पटकमा भिडियो बनाउँदाखेरि यस्तो समस्या नआओस्। अहिले भने हामी डम्पिङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ, जहाँ चाहिँ तपाईँको झन्डै 2 वर्ष अगाडि गएको पहिरो कारणले गर्दाखेरि आज भने झन्डै 3 घन्टा जाममा पर्नु परेको छ अथवा सडक बन्द गर्नु परेको अवस्था छ। खासमा भन्नुपर्दाखेरि आज भने म मुगलिन पोखरा सडक खण्ड सेक्सन यानि कि पूर्वी खण्डको पहिलो पटक प्रिकास्ट प्रविधिको पुल चाहिँ तपाईँको क्रेन मार्फत राख्ने भनेर भिडियो बनाउन आएको थियो, तर त्यो भने आज क्यान्सल भएको छ। त्यो किन भएको छ म हजुरलाई एकैछिन भन्ने छु। त्योभन्दा अगाडि यस खण्डको कर्मचारीसँग गरेको यो छोटो कुराकानीको क्लिप हेरौँ है त।
यहाँ चाहिँ अहिले खास के मान्छेले झारे त्यो माथि मान्छेले मिसिनले होइन? ए त्यो झर्न लागेको पहिरो चाहिँ फाल्यो अहिले आज मात्रै कि भोलि नि हुन्छ? ए स्योर छैन।
उहाँसँग गरिएको कुराकानीबाट के कुरा प्रष्ट हुन्छ भने योभन्दा अगाडि गएको पहिरोमा चाहिँ तपाईँको फेरि अब जान सक्ने जुन किसिमको सम्भावित ढुङ्गाहरू छ, रुखहरू छ, त्यो रुखहरूलाई चाहिँ काटेर फालिएको र त्यस्तै गरी त्यहाँ झर्न लागेको ढुङ्गाहरू चाहिँ तपाईँको झारिएको भन्ने कुरा छ। र त्यस्तै गरी यो चाहिँ तपाईँको आजलाई मात्रै हो, तर आज नभ्याएको खण्डमा चाहिँ भोलि पनि हुनेछ भनेर उहाँले भन्नुभएको छ। अब यो आज काम के कस्तो हुन्छ म हजुरलाई चाहिँ एकैछिनपछि जानकारी दिनेछु। त्योभन्दा अगाडि हजुर अगाडिपट्टिको दृश्यमा देख्न सक्नुहुन्छ जहाँ चाहिँ माथिबाट झरेको ढुङ्गाहरू पहिरोहरू चाहिँ जेसिबीले हटाइरहेको छ। किनभने अगाडिपट्टि एम्बुलेन्स आएको छ, एम्बुलेन्सले चाहिँ बाटो खुला गर्नको लागि उहाँहरूले चाहिँ तपाईँको जेसिबी मार्फत चाहिँ पहिरो अथवा ढुङ्गा हटाएको छ। यसरी नै जति बेला चाहिँ तपाईँको एम्बुलेन्स आइरहेको छ त्यति नै बेला चाहिँ उहाँहरूले चाहिँ जेसिबी मार्फत यसरी नै ढुङ्गा र पहिरो चाहिँ हटाएर चाहिँ एम्बुलेन्सलाई चाहिँ बाटो खुला गरेको छ। र यसै मौका छोपेर चाहिँ तपाईँ हिँडेर आएको चाहिँ तपाईँको यात्रुहरू भने यसरी नै एम्बुलेन्सको मौका छोपेर उहाँहरू पनि तपाईँको बाटो चाहिँ क्रस गरेको हामी प्रष्ट रूपमा देख्न सक्छौँ। तर अगाडिको दृश्यमा चाहिँ फेरि कालो प्लेट छ अथवा प्राइभेट गाडीहरू छ भनौँला, जहाँ चाहिँ तपाईँको इमर्जेन्सी बिरामीहरू भएको खण्डमा चाहिँ उहाँहरू चाहिँ तपाईँको एम्बुलेन्सै नभए पनि उहाँहरू चाहिँ तपाईँको यसरी नै सवारी साधनलाई चाहिँ तपाईँको आवाजात गर्न दिएको थियो। मुगलिङबाट झन्डै 4 किलोमिटर अगाडि आबुखैरीतर्फ यो डम्पिङ भन्ने ठाउँमा चाहिँ आज चाहिँ पहिरो चाहिँ यसरी दिनको 3 घन्टा बिहानको 10 बजीदेखि 1 बजीसम्म झार्ने भनेर उहाँले चाहिँ सूचना त निकाल्नु भएको रहेछ। तर यो सूचना चाहिँ धेरैजनाको सामु नपुगेको कारणले गर्दाखेरि अथवा उहाँहरू चाहिँ थाहा नभएको कारणले गर्दाखेरि आज चाहिँ तपाईँको मुगलिङ पोखरा सडक खण्डमा यात्रा गर्ने यात्रुहरूले चाहिँ धेरै नै दुःख पाएको भनेर उहाँले चाहिँ गुनासो पनि गर्नुभएको थियो भने कतिपय यात्रुहरूले त प्रहरी सामु चाहिँ किन सूचना ननिकालिकन कुनै किसिमको जानकारी नदिकन यसरी चाहिँ तपाईँ सडक बन्द गर्न मिल्छ भनेर उहाँहरूलाई प्रश्न पनि राख्नु भएको थियो। यस सडक खण्ड बन्दबारे निकालेको सूचना भने म हजुरलाई चाहिँ स्क्रिनमा राख्न चाहेँ, हजुर स्क्रिनमा देख्न सक्नुहुन्छ। हुन त मलाई पनि जानकारी थिएन कि तपाईँको यो सूचनाबारे कि तपाईँको यो खण्डमा चाहिँ 3 घन्टा चाहिँ बन्द हुन्छ भनेर, किनभने आज भने म मुगलिङ पोखरा सडक खण्ड सेक्सन यानि कि पूर्वी खण्डको पहिलो पटक प्रिकास्ट प्रविधिको चाहिँ क्रेन मार्फत चाहिँ गडर राख्ने भनेर चाहिँ भिडियो बनाउन आएको थियो। तर उक्त ठाउँमा चाहिँ हाल चाहिँ तपाईँको प्रिकास्ट प्रविधिको पुल चाहिँ नराखिने र केही दिनमा राखिने भनेर भनिसकेपछि भने म अहिले यो ठाउँमा आएर भिडियो बनाएको हो। तनहुँको दमौली स्थित सडक डिभिजनले जानकारी दिए अनुसार मुगलिनदेखि आबुखैरीको बिचमा रहेको यस डम्पिङ भन्ने ठाउँमा बिहानको 10 बजीदेखि 1 बजीसम्म दिनको 3 घन्टा बन्द हुने भनेर चाहिँ उहाँहरूले चाहिँ जानकारी दिनुभएको थियो भने यस ठाउँमा पहिरो नियन्त्रणको लागि भनेर हिल साइडमा चर्किएर बसेको चट्टानहरू ट्रिमिङ गर्नुपर्ने भएकोले बिहानको 10 बजीदेखि दिउँसोको 1 बजीसम्म 3 घन्टा सवारी साधन अवरुद्ध हुने भनेर सार्वजनिक सूचना जारी गर्दै सडक डिभिजनले सो कुरा जानकारी गराएको थियो। र सो अवधिभर सवारी साधनको व्यवस्थापनमा आवश्यक सहजीकरण गरिदिन प्रशासन र प्रहरीलाई सो डिभिजनले अनुरोध समेत गरेको थियो। आबुखैरेनी गाउँपालिका 4 शाखा ड्याम नजिक भाँसिएको सडक मर्मतको लागि भनेर बिहान 10 बजेदेखि बन्द गरेको उक्त सडक खण्ड भने दिउँसोको 1 बजेर 10 मिनटपछि सञ्चालनमा आएको थियो।
ल जान जानु, गइहाल्नु गइहाल्नु, ल गइहाल्नु,
विक्रम सम्वत 2079 जेठ 27 गते वर्षाको कारण यो ठाउँमा सडक भाँसिएको थियो भने हाल यो भाँसिएको ठाउँमा तलैबाट चाहिँ तपाईँको ढलानवाल गरेर उठाएको छ।
ल छिटो जानु, छिटो जानु।
अब लगभग झन्डै उठ्नको लागि चाहिँ 8-9 फिट मात्रै रहेको र त्यसपछि भने सडकको लेभलमा आउने हामी सहजै दृश्यमा चाहिँ अनुमान गर्न सक्छौँ। र त्यस्तै गरी तलबाट ढलान चाहिँ अलिकति चौडा भए पनि माथि आउँदै गर्दाखेरि चाहिँ बिस्तारै साँगुरिँदै गएको हामी देख्न सक्छौँ। र त्यस्तै गरी बिचमा भने खाल्टो रहेको छ जहाँ चाहिँ तपाईँको माटो ल्याएर पुर्ने गरिन्छ। र यो पहिरोलाई भने निर्माण व्यवसायी जीएस इन्जिनियरिङ प्राली भरतपुरले मर्मत गरिरहेको छ भने मर्स्याङ्दी नदीदेखि पहिरो नियन्त्रणको काम भइरहेको सडक डिभिजन कार्यालयले जनाएको छ। मुगलिङ पोखरा सडक खण्डको आबुखैरेनीदेखि पोखरासम्मको चाहिँ तपाईँको सडक निर्माण काम धमाधम हुँदै गर्दाखेरि आबुखैरेनीदेखि मुगलिङसम्मको सडक निर्माण भने तपाईँको तत्काल हुने देखिएको छैन। किन भन्दाखेरि आबुखैरेनीदेखि मुगलिङसम्मको ठेक्का खुलेको भए तापनि अहिले चाहिँ तपाईँको कसैले पनि ठेक्का नहालेको कारणले गर्दाखेरि अहिले तत्कालै भने तपाईँको आबुखैरेनीदेखि मुगलिङसम्मको सडक निर्माण काम भने अन्यलमा रहेको मैले हजुरलाई जानकारी गराउन चाहेँ। र त्यस्तै गरी मुगलिङदेखि आबुखैरेनी सडक भने तपाईँको मर्स्याङ्दी खोला वारी र त्यस्तै गरी पारी हुने भएको छ। वारी 2 लेनको हुनेछ भने त्यस्तै गरी पारी भने तपाईँको अर्को 2 लेनको हुनेछ। यसको प्रमुख कारण रहेको भने मर्स्याङ्दी जलविद्युतको पावरहाउस रहेको कारणले गर्दाखेरि सडक चाहिँ तपाईँको खोला वारी र पारी गराउनु परेको उहाँहरूले चाहिँ बताउनु भएको छ। अब 2 लेनको सडक वारी र त्यस्तै गरी 2 लेनसँग सडक पारी हुने भइसकेपछि मुगलिनदेखि पारी जानको लागि एउटा पुल र त्यस्तै गरी पारीबाट त्यसपछि वारी आउनुको लागि अर्को पुल भने तपाईँको नयाँ बनाउनु पर्ने देखिएको छ। अब उक्त पुलहरू कुन कुन ठाउँमा हुनेछ भनेर चाहिँ अहिले पक्कै यकिनका साथ भन्न त सकिँदैन, तर हजुरलाई चाहिँ यो ठाउँमा चाहिँ पुल बन्न लाग्दैछ भनेर चाहिँ जानकारी आइसकेपछि म हजुरलाई पनि जानकारी गराउँछु। तर अहिले भने मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डमा चाहिँ अब पिच हुनेवाला छ। चाँडै नै त्यो पिच कुन ठाउँमा हुनेछ र त्यस्तै गरी कति मिटरको हुनेछ त्यो थाहा पाउनलाई भने हजुरले भोलिको भिडियो हेर्न नछुटाउनु होला। र आज मुगलिङ पोखरा सडक खण्डको यस खण्डमा चाहिँ तपाईँको सडक बन्द हुँदै गर्दाखेरि भोलिबाट भने तपाईँको यो ठाउँमा सडक बन्द नहुने भएको छ। किन भन्दाखेरि अहिलेसम्म कुनै पनि आधिकारिक रूपमा सूचना नआएको कारणले गर्दाखेरि अब भन्दा यस खण्डमा तत्काल सडक बन्द हुने स्थिति भने छैन। तर अति आवश्यक परेको खण्डमा मात्रै यात्रा गर्नुहोला। कारण रहेको छ आबु खैरेनीदेखि पोखरासम्म सडक निर्माण काम भइरहेको छ।
भारी बिसाउनु हो अझै गर्नु भएन तपाईँलाई भने एकछिन बिसाउनु के भारी।
अहिले यहाँ माथिबाट चाहिँ तपाईँको ढुङ्गाहरू पहिरो झारिएको दृश्य हामीहरू हेर्दै गर्दाखेरि हजुरलाई फेरि पनि म नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा र हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई भने म भोलिको भिडियोमा दिनेछु। र भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।
जान्छ नि यहीँबाट दौड्दै जानु। जान्छ ल।